नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ करेन्ट अन्डा अनि यहाँ चिकन मोमो छ, यता साइडमा अलिकति बफ मोमो पनि लिएर आएको छौँ। अनि यहाँ अचार छ, झोल, अनि अचार यहाँ पिरो अचार नि छ, अनि यो तिलको अचार छ, खोपी अनि डल्ले खुर्सानी।
रुगा लागेको बेलामा यस्तै यस्तै मात्रै खानु मन लाग्दो रहेछ है।
ल डल्ले खुर्सानी हालिदिउँ त हजुरलाई।
पिरो अमिलो डल्ले खुर्सानी हाल ल। हजुरहरूको न्यु इयर कस्तो भयो होला है? रमाइलै भयो होला होइन? न्यु इयर नयाँ वर्ष है। हजुरहरूलाई अब के भन्नु, हामीले त बेसकन भक्कु रमाइलो गऱ्यौँ क्यारे है।
हजुर।
अब हजुरहरूले चाहिँ कतिको रमाइलो गर्नुभयो भएन होइन भनिदिनु होला कमेन्टमा। तर अस्तिको न्यु इयरको चाहिँ कमेन्टहरू चाहिँ दह्रो मिठो मिठो आएछ। हजुरहरूलाई धेरै धेरै माया छ होइन, धेरै धेरै ऊ छ। हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ सासुबुहारी सन्चै आरामै छु भन्दै आजलाई ढिला नगरिकन अलिक भोक लागेको अवस्था छ। करेन्ट अन्डा मोमो चाहिँ हामी खान्छौँ है त आज। ल यो चाहिँ नास्तामा भरे भोक लाग्यो भने फेरि भात खानुपर्छ होइन।
ल हजुर, ल खाऊँ है त।
ल खाइदिउँ न त है, सुरु गऱ्यौँ है त। ल
खाने।
ल तिम्रो फोपी ल्याऊ, जे खाँदा पनि फोपी। अब मोमो त हातले त खाने होला नि चोपेर। दामी।
हजुर हालिदिउँ, यहीँ साइडमा हालिदिएँ है। ल यो अचार
पिरो अचार होइन, हाल न।
धेरै पिरो यहीँ साइडमा।
हाल हाल न हाल। ए पिरो खाने हो, रुगा भगाउने हो।
ल
यस्तै छ पारा, यस्तै छ पारा भन्दै खाने हो कि। डल्ले खुर्सानीको अमिलो दामी छ। लास्ट मिठो है डल्ले खुर्सानी, पिरो त्यस्तै दामी। के हुने होला क्या खानु,
कस्तो मिठो रहेछ है मोमो।
दामी चट रहेछ। कुन हस्पिटलबाट लिएर आयो? कुन पसलबाट लिएर आयो भने कुन हस्पिटल आयो? आज करेन्ट छ अझै?
छ।
के साह्रो खान्छ हौ मैले त। उठ्यो हाल रातो। हाम्रो चाहिँ बुहारीले चाउचाउ थपेको रे, यसरी राख्ने अनि फेरि पछि मोलेर खानु मन लाग्यो भने खाने, कस्तो मजा आउँछ यसरी खानु भने।
पहिले मोलेको नराम्रो हुन्छ नि त, ल्यात्त हुन्छ है। ल भयो,
मुला हालिदिउँ हजुरलाई।
हाल। ल मैले मोलेँ नि त मजाले। डल्ले खुर्सानी मिठो है। हामी चाहिँ जात्रा हेर्नलाई घुम्नु जान लागेको छौँ है। खाजा नास्ता खाएर टक्क लाएर अब
यता चाहिँ हाम्रोतिर जात्रा लागिरहेको छ।
बालाजु बाइपासमा
अब चाहिँ हामी जान।
अब खाजा खाने हो। पूर्णिमा अरे क्या, पूर्णिमा जात्रा। मिठो के साह्रो।
अचार हालिदिउँ।
चट मिठो भएछ। यो अचार चाहिँ हामीले नै बनाएको है, कस्तो दामी दामी मिठो छ है। चाउचाउ थपेर पनि भ्याउनु लाग्यो, सकिनु लाग्यो। यस्तोमा त कम्पिटिसनै गर्नुपर्ने, कहिले पनि हुँदैन। जम्मै फटाफटी खाएर बोलाउनु थालिसक्यो तल।
मोमो खानु न।
सो गाइस साथीहरू, हामी चाहिँ अब जात्रामा, पूर्णिमाको जात्रामा अब हेर्नु जान्छौँ बालाजुमा। त्यहाँ गएपछि चाहिँ के कस्तो हुँदो रहेछ हजुरहरूलाई त्यो सबै हामी चाहिँ देखाउनेछौँ है।
अब खाजा खाएर जान्छौँ हामी त।
सासु बुहारीकै नाक चाहिँ ठ्या ठ्या भयो। हामी चाहिँ अलि हतार बिजीमा खाइराखेको छौँ है। मोमो पनि खानु मन लागेको छ, चाउमिन पनि खानु मन लागेको छ। अब यति खाएपछि चाहिँ डम्मै। हल्का रात परेको अवस्था छ है। उतातिर पनि
साझा साझा पऱ्यो।
साँझकै जात्रा राम्रो हुन्छ अरे नि त, रमाइलो।
हामीले घरमा बनाउँछौँ नि त्यस्तै टेस्ट आयो मिठो क्या यो मोमोको।
राम्रो छ, धेरै मिठो रहेछ। मिठो मिठो मिठो, धेरै मिठो। तिमी हाँसेको कि ख्यार ख्यार गरे?
ख्यार हुन लाग्यो के।
कस्तो नछुटेको के एक हप्ता हुँदा पनि रुगा है। तर झोल पनि मिठो रहेछ। त्यही रुगाको कि चाहिँ भइरहेको त्यही पनि खानु चाहिँ छोडेको छैनौँ। यस्तै हो जिन्दगी, खन्द्राङ भनेको जस्तो। हाम्रोमा जिग्री हेरिरहेको छ बिचरा। सुप पनि लास्टै मिठो रहेछ।
त्यही बसेर खानुहुन्छ मिठो हुन्छ है टक टक। ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। अब चाहिँ हामी बाहिर त्यो के अरे जात्रा हेर्न जान्छौँ। अनि हजुरलाई के के हुन्छ
हामी चाहिँ छिटो छिटो हतार भइसकेको छ होइन, त्यस कारणले गर्दाखेरि हामी गम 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 खाएर अब हामी पूर्णिमा जात्रा हेर्नु जानेछु भन्दै
हजुरलाई चाहिँ अब चाहिँ के कस्तो हुन्छ हामीले उतै गएर देखाउनेछौँ हजुरलाई। ल
झलक चाहिँ सबै भिडियोमा आउँछ, हजुरहरूले स्किप नगरी हेरिदिनु होला र मजासँगले कमेन्टहरू पनि गरिदिनु होला है, जात्राको के कस्तो हुन्छ।
हजुर।
हेलो साथीहरू, आज चाहिँ हामी यहाँ सबैजना फ्यामिली होइन, यहाँ छोरा बुहारी बाबु नानी हामी सबै फ्यामिली चाहिँ यो बालाजु बाइपास जात्रा, पूर्णिमाको जात्रा होइन, पूर्णे जात्रामा वैशाखी पूर्णिमाको जात्रामा हामी आएका छौँ होइन। यहाँ चाहिँ हामीले सानो एकजना यहाँ त अहिले चाहिँ बाँसुरी यस्तो दामी दामी बेच्दै हुनुहुन्छ होइन, अनि उहाँले कस्तो मिठो चालले चाहिँ त्यो बजाउनु भयो है, मादल बजाउनु तपाईँलाई। अनि उहाँले चाहिँ अब बाँसुरी बजाउँदै हुनुहुन्छ। लु त दाइ सुनाइ। सिमु यता वा ल ताली, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ है, कस्तो मिठो चाहिँ उहाँले बजाउनु भयो होइन। 60 ल, यो 150, यो 150 मैले चाहिँ बाँसुरी लिएँ है, तर म लिनु चाहिँ लिँदिनँ, मलाई आउँदैन बजाउनु। ल दाइ तपाईँको बाँसुरी चाहिँ मैले होइन लिनुहोस्, तपाईँलाई चाहिँ मैले यो पैसा है, यो पैसा चाहिँ मैले तपाईँले गाना मिठो सुनाउनु भयो त्यही भएर मैले तपाईँलाई दिएँ है, धेरै धेरै धन्यवाद छ ल है, मैले यत्तिकै दिएको है त।
बजाएको बापत।
ल ल ल जाउँ। कस्तो मिठो दामी चालले बजाएको कि केटीहरू कहाँ गयो?
दाइको नाम पनि हान्नु नि।
के म के भन्छ अरे, यो माला बनाउने हो तिमीहरू, के हातमा लाउने नामको नाम लेखेर हुन्छ यसमा?
लाइटै आउँदैन अनि।
ए ल ल ल ल दामी चालले राम्रोसँगले बनाइदिनु त दाइ। नामको माला चाहिँ हाम्रो नानीहरूले लाउनु लागेको छन् है, यो माला चाहिँ।
यहाँ चाहिँ ल यस्तो भिडाभिडको अवस्था छ होइन। यहाँ चाहिँ कोही क्या दामी हेलिकप्टर पनि कुदेको अवस्थामा हामीले हेर्दैछौँ है। कस्तो प्याक भिड छ है, कस्तो राम्रो हेर न है। ल उडेर जान लाग्यो।
यहाँ आमा छोरा बुढी आज जात्रामा आएको छौँ हामी।
बुहारी जात्रामा
यो चाहिँ एउटा जात्रा हो, ठुलो जात्रा लागेको छ बालाजु 22 धारामा।
बादल बजेको अवस्था
यहाँ दाइ भाउजू हुनुहुन्छ, यता हाम्रो हरिदाई।
गेटबाट यहाँभित्र पसेको छौँ। यो भिडाम भिडको अवस्था पनि छ, एकदम भिड छ होइन। सबैजना लाइनमा बसेर जानु होला भन्दै हुनुहुन्छ है यति धेरै भिडमा। ल
यो एकदम क्राउड छ, वर्षमा एकचोटि लाग्ने मेला जात्रा। मम्मी अनि कस्तो भइरहेछ?
ल यहाँ चाहिँ ए कस्तो रमाइलो, तर बेसकन भिडाम भिड छ है।
रमाइलो भइरहेछ?
अनि अब यहाँबाट चाहिँ लाइन बसेर चाहिँ हामी बालाजुको 22 धारा भनिन्छ नि, 22 धारामा चाहिँ अब त्यहाँबाट हामी पानी हल्का भए पनि छमछम।
हजुर हो, हामी लगभग कति वर्षपछि छिर्यो यहाँ?
यहाँ त भयो होला हौ 10 वर्ष जति, 10-15 वर्ष भइसक्यो, त्यति भइसक्यो कि।
भयो नि है, भयो। सिमु
किनभनेदेखि तिमीहरू सानो सानो हुँदा चाहिँ जहिले पनि आइरहेको थियो नि त हामी।
हजुर,
अहिले चाहिँ अब धेरै वर्षपछि चाहिँ हामी आएको छौँ।
मम्मीले हामीलाई यहाँ घुमाउनु लिएर आउनुहुन्थ्यो।
अहिले चाहिँ छोरा बुहारी भएपछि चाहिँ हामी यो ठाउँमा, म चाहिँ यो ठाउँमा छोरा बुहारीलाई पनि लिएर आएको छु है।
यता यता
कता यता उता 22 धाराको अलिअलि पानी यस्तो छम्किने होइन।
यसरी जाने के? एउटा अवेरनेस प्रोग्राम भइरहेको छ, एउटा ड्रामा।
भएको 4 गट्ठा जग्गा राखेर छोराको ठुलो भविष्य सोचेर।
सिमो
सिमो आऊ, सिमो आऊ, सिमो आऊ। खै त नि हजुरको सिक्री अब?
हो नि,
तपाईँको सिक्री कता गयो? जनता जान्न चाहन्छ दाइ।
हामी चाहिँ भाइरल दाइसँग भेट भइसकेको छ।
हो नि,
दाइलाई भेट पनि भइयो, खुसी लाग्यो होइन। हजुरको सिक्री हराउँदा त हामीलाई दुःख पनि लागेको थियो है, त्यो एकदमै लागेको थियो कि।
लागेको थियो, लागेको थियो, लागेको थियो। अब यस्तै हो हजुर, अब के गर्ने, अब समय
जे होस् हजुर पनि भाइरल हुनुभयो, त्यही भएर खुसी लाग्यो। हाम्रो पनि युट्युब च्यानल छ, जङ्गला मगर च्यानल है, हजुरले यसो हेरिदिनु होला है।
हजुर।
ल
हो दाइ, म भन्छु है। देखाइदिनु त हजुरको। यो त बाफ्रे।
जात्रामा आउनु भएर यस्तो के त्यही त नि हो।
त्यस्तो के म त त्यहाँ उडाएर आउँथेँ, उता उतै तर मेरो त बानी नै त्यस्तै हो। तपाईँलाई नमस्ते दिदी, सन्चै हुनुहुन्छ नि?
तपाईँले यत्रो गर्ने नमस्ते मेरो भाइ, एकदमै सन्चै बाँचेछ हो नि।
तर साह्रै रमाइलो भएको छ है, कस्तो रमाइलो छ हौ माथि।
कम त रमाइलो भएको छ। उहाँ चाहिँ आगो लागि भएर ऊ ठुलो आगो लागि भएको छ अरे उँधो कारखानामा।
ठुलो आगो लाग्यो भने मैले पनि कुरा गर्छु अन्त कारखाना के कारखानामा लागेको छ कुराको होइन नि दिदी, अब आउँदा ओर्दा फेरि जाम त्यस्तै गाडी छिर्न नदिने।
तपाईँ अनि किन कुराएको यसरी? अपुइ त्यस्तो पनि हुन्छ त?
अनि पठाउनीमा आएको, अझ म पठाउनीमा आएको, पठाउनीमा आयो कि त्यहाँसम्म बाइपाससम्म
कहिले आगो पठाउनेमा? हजुर, अनि त्यस्तो अहिलेदेखि हो त कुरेर बसेको।
है।
ल यहाँ चाहिँ मेरो अर्जुन भाइ पनि आइपुगिसक्नु भएको छ।
जसरी कुरेन भने भेट त भयो नि।
भेट भइयो हामी दिदीभाइ चाहिँ जात्रामा है। मलाई दिदी आउँछु मा भनेर मलाई चाहिँ कुराकै गर्नु भएर है
हजुर, ए सन्चै हुनुहुन्छ तपाईँहरू नि? पसलै बन्द गरेर? ए हुन्छ
जात्रामै नाच्नु भनेर यहाँ अर्जुन भाइ रमाइलो। यता यता भित्रै छिर्ने अब यस्तो भिडमा।
हजुर। हजुर।
ल नाच नाच्नु, ल ल नाच्नु, ल नाच्नु नाच्नु।